नमस्कार, म सिद्धिका र तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। आज हङ्गामा च्यानलमा हामीसँग हुनुहुन्छ अपकमिङ मुभी सिरफुलका नायक देव आले मगर। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
Thank you, धन्यवाद।
कतिको खुसी लागिरहेछ? मुभी रिलिज हुन गइरहेको छ, अब टाइम त छ बाँकी, तर पनि रिलिज डेट फिक्स्ड भइसक्यो होइन, कतिको खुसी हुनुहुन्छ?
एकदमै एकदमै, आफ्नो काम होइन, फर्स्ट प्रोजेक्ट, एकदमै खुसी लागिरहेछ।
अब फर्स्ट टाइम नेपाली फिल्म इन्डस्ट्रीमा हिरोको हिसाबले तपाईँ डेब्यू गर्दै हुनुहुन्छ सिरफुल चलचित्रबाट। कतिको रेस्पोन्सिबिलिटी, एउटा हिरो हुनुको रेस्पोन्सिबिलिटी कतिको रहेछ, कतिको गाह्रो रहेछ हिरो भएर एउटा रेस्पोन्सिबिलिटी निभाउनको लागि?
अब हिरो आफ्नो फिल्ममा सबै हिरो हुन्छ होइन। अब कलाकारितामा हिरो भन्दा पनि म त एज अ कलाकार भन्न रुचाउँछु। सिर्फ एउटा एक्टरको हिसाबले आएको छु, हिरो अलिक डिफ्रेन्ट जस्तो फिल हुन्छ।
अब सिङ्गिङ ब्याकग्राउन्डबाट तपाईँ हुनुहुन्छ होइन, सिङ्गर त अब तपाईँ पहिला पनि जे भनौँ न सिङ्गिङ ब्याकग्राउन्डबाट तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
फर्स्ट टाइम अब हिरोको हिसाबले तपाईँ एक्टरको हिसाबले तपाईँ काम गर्दै हुनुहुन्छ। एउटा सिङ्गर र एउटा एक्टरमा के फरक पाउनुभयो तपाईँले?
सिङ्गर भनेको गाउने फिल्ड यथार्थमा उतार्नु पऱ्यो एउटा होइन, अभिनयबाट उतार्नु। फरक त त्यही हो, अब सिङ्गरले गाउँछ, एक्टरले गाएको चिजलाई अभिनय मार्फत प्रस्तुत गर्छ, त्यही हो। काम गर्न दुइटै गाह्रो छ। अब पेसा त उस्तै उस्तै हो, तर अलिक गाह्रो छ, दुइटै आफ्नो फिल्डबाट गाह्रो छ।
ट्रेलरमा तपाईँको रोल, फिल्ममा पनि तपाईँले क्यारेक्टर एउटा सिङ्गरको नै निभाउनु भएको छ।
हजुर हजुर
पहिले सिङ्गिङ ब्याकग्राउन्डबाट गएर होइन एक्टरमा अनि सुरुमै तपाईँ डेब्यू गर्दाखेरि नै त्यही आफ्नै प्रोफेसनसँग रिलेट भएर काम गर्दा कतिको सहज भयो?
हजुर। त्यसले गर्दा चाहिँ अलि सहजता भयो। म जे छु त्यसैलाई नै मैले ढालेको छु, त्यहाँभन्दा बढी मैले खासै अहिले अर्को तरिकाबाट मलाई प्रस्तुति गर्ने उनै गरिनँ मैले। म जे छु त्यहीलाई नै मैले उतारिरहेको छु एक्टिङमा नि, त्यो पेसा पनि त्यही भएर त्यहाँभन्दा मैले डिफ्रेन्ट तरिकाले गयो भने अलिकति फरक हुन्छ कि भन्ने मैले फिल गरेँ। मेरो फर्स्ट एल्बम गर्दा पनि मैले आफैले एक्टिङ गरेको थिएँ, आफैले खेलेको थिएँ, त्यहाँबाट नै हो सुरु भएको त। तर बिचमा म एक्टिङमा भन्दा बढी गायनमा नै व्यस्त थिएँ, गीत सङ्गीतमा नै थिएँ र पछि मात्रै एकैचोटि सिरफुलमा चाहिँ एक्टरकै मेन एक्टिङ रोलबाटै एक्टरकै रोलबाट आएको चाहिँ सिरफुलबाट।
सिरफुल चलचित्रको गीत ट्रेन्डिङमा हामीले देख्न सक्छौँ होइन, एकदम धेरै भ्युजहरू पाएको छ, एकदम दर्शकहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर
र ट्रेलर पनि रिलिज लाइक भइसकेको छ युट्युबमा, हामी सबैले युट्युब मार्फत हेर्न सक्छौँ ट्रेलर।
हजुर।
तपाईँले एक्सपेक्ट गर्नुभएको प्रतिक्रिया के दर्शकबाट आएको छ ट्रेलरमा?
ट्रेलरमा अहिलेसम्म मैले हेर्दाखेरि सबैले राम्रै मानेको छ, त्यस्तो नेगेटिभ भन्दा पोजिटिभ नै बढी रेस्पोन्सहरू पाएको छु मैले। एक्साइटेड र डर त बराबर छ मलाई अहिले त होइन। मेरो त फर्स्ट काम हो, मेरो कामलाई कतिको मन पराउँछ त्यो मलाई डर छ र एक्साइटेड त अब काम म्युजिक फिल्डमा मैले त्यसभन्दा अर्को खुड्किलो पार गरेको जस्तो फिल भइरहेछ मैले एक्टिङमा जाँदाखेरि, त एक्साइटेड पनि छु त्यो भएर।
फ्युचर प्लान्स तपाईँको के छ अब? एज इन एक्टरकै हिसाबले तपाईँ नेपाली फिल्म इन्डस्ट्रीलाई साथ दिनुहुन्छ कि या त सिङ्गर नै लाई प्रोफेसनलाई चुज गर्नुहुन्छ? प्रोफेसनली तपाईँलाई के गर्नु मन छ अगाडि फ्युचरमा?
प्रोफेसनल्ली त म सिङ्गरै हो, म म्युजिसियन नै हुँ होइन। र अहिले काम गर्ने सिलसिलामा मलाई लगभग लगभग फेरि पनि त्यस्तो एक्टरकै लागि भनेर केही अनुरोध पनि आइरहेको छ होइन। मलाई मिल्ने, मलाई सुइटेबल, मैले चाहेको क्यारेक्टर पाएँ भने म एक्टिङमा पनि जान्छु।
जानुभन्दा अगाडि मैले के टपिक अलिकति जोड्न चाहेँ भने तपाईँले सिरफुल फिल्मको मुभीको टाइटल सङ पनि तपाईँद्वारा नै गरिएको भन्ने सुनिएको छ।
हजुर हजुर। टाइटल सङ भिरै माथि भिर फुल, सिरै माथि सिरफुल, भिरै माथि भिर फुल, सिरै माथि सिरफुल, हे सिरफुल लाउने को नि, यो कान्छीको शिरमै मोहनी हो, यो कान्छीको शिरमै मोहनी।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रिलिज हुन गइरहेको?
त्यही हो, अब ट्रेलर रिलिज भएको छ। ट्रेलर कतिको राम्रो लाग्यो नराम्रो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला युट्युबमा हेरेर, र गीत जस्तै फिल्मलाई पनि रुचाइदिनु होला, माया गरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन्स र best wishes.
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
रमाइलो रमाइलो भिडियोजहरू हेर्नको लागि हङ्गामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै आजको भिडियोमा लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।
गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा। यहाँ आउँदा नगर्नु, उहाँको त्यो हेरेर एक्सप्रेसन हेरेर मलाई लाज लाग्यो क्या यो गीत। किन धेरै सिओडब्लु काउ,
सिओडब्लु काउ माया
काउ। काले दाइले लगाएको कालै छ कोट, काले दाइ काले दाइ काले दाइ। संसारको सबैभन्दा परिष्कृत, सुसंस्कृत र सभ्य भाषा नै संस्कृत भाषा हो। काली पारे दाइ कति राम्रो ढाका टोपी।
सपना देख्नु राम्रो हो, तर आँखा खोलेर देख्नु राम्रो हो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
मलाई लाग्छ।
नमस्कार, म कलाकार आयुष रिजाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल र यो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। धन्यवाद।
त्यसका बारे छक्का पन्जा खेलियो, मेरी बादशाही खेलियो, त्यस पछाडि चाहिँ नि वडा नम्बर 6 खेलियो, 6 एकाउन्न 6 खेलियो, तर अहिलेसम्म चाहिँ नि पूजासँग लभ पर्न सकेन मेरो।
नमस्कार, हङ्गामा टिभी टेलिभिजन हेरेर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अब प्रधानमन्त्री राय समालको तर्फदेखि नमस्कार छ। म अहिले श्रीमतीतिर एकदम व्यस्त छु, त्यसैले देशतिर अलिकति ध्यान दिन पाएको छैन।
वास्तवमा भन्नुपर्दाखेरि म पुष्प कमलजीलाई के भन्दछु भन्दाखेरि तपाईँले चाहिँ यसरी घुस खाएर भुँडी बढाउन हुन्न। हेर्नुहोस्, हामीले चाहिँ भुँडी घटाएर चाहिँ हाम्रो बुढी पाल्न सक्नुपर्छ र हाम्रो नेपालमा हुनुभएका सबै जनताहरूलाई 3 करोड जनताहरूको भुँडीलाई पाल्नलाई हामीले भुँडी घटाएर चाहिँ उहाँहरूको चाहिँ एकदम रेखदेख गर्नुपर्छ, उहाँहरूलाई धेरै सहयोग गर्नुपर्छ र नेपालमा चाहिँ नि एउटा चाहिँ विकासको क्रमहरू अगाडि बढाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
जाइफुलको बासना नबोलिनी हाँसिराखन कुटी हाँस्ने होला भनिएको मुस्कान पासाले टक्रक्कै सँगले लोकगीत गायो भन्ने कुटी हाँस्ने होला।
हाम्रो देशमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ, चाहिँ धेरै चाहिँ फिल्म खेलेका हिरोइनहरू हुनुहुन्छ। त्यो मध्ये चाहिँ रेखा थापा तपाईँ चाहिँ किन बिहा गर्नु भएको छैन? हुन त चाहिँ अब हल्ला आइरहेछ चाहिँ तपाईँले चाहिँ अगाडि पनि बिहा गरिसक्नु भएको छ भने हल्ला चाहिँ हामीले चाहिँ राजनीतिक कुरा पनि बुझिरहेका छौँ। अब चाहिँ 30-35 वर्ष भइसक्नु भएको छ, फिल्ममा मात्रै लभ गर्नुहुन्छ, अगाला मार्नुहुन्छ, चाहिँ बिहा गरेर पनि मार्नुपर्छ। त्यो भएर बिहा गर्नु जरुरी छ रेखा थापा। तपाईँले बिहा गर्नुहोस्, बरु चाहिँ मान्नुहुन्छ भने म पनि राजी छु, बरु ठिकै छ।
अहिले हामी धुर्मुस र सुन्तली मिलेर एकीकृत नमुना बस्ती बसालिरहेछौँ। त्यसमा चाहिँ सम्पूर्ण पत्रकारहरूले, देशवासीहरूले सम्पूर्णले सहयोग गरिदिनु भएको छ र सबैले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तिमी जतिको सेक्सी, तिमी जतिको सेक्सी अनि हट मैले यो नेपालमा कोही देखेको नि थिइनँ, देख्न पनि नपर्छ।
मेरी मोहिनी खत्तमै भयो, बर्बादै भयो नि होइन। आजभोलि चाहिँ राम्रो राम्रो भिडियोहरू कता जान्छ भनेको त हङ्गामा च्यानलमा पो आउँदो रहेछ होइन। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ भद्रगोल सम्बन्धी, राजनीति सम्बन्धी सबै कुराहरू जान्न मन छ भने हङ्गामा च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु है त दाम्नाहरू।